नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, हामीले प्रस्तुत गरेका विविध प्रसङ्गहरू व्यावसायिक रूपमा कति लाभदायक भए भएनन्, अवलोकन र निरीक्षणको आवश्यकता जरुरी हुन्छ। पारदर्शिता सँगसँगै हिसाब किताब चुस्त दुरुस्त राख्नाले व्यावसायिक आयोजनाहरूले सकारात्मक सन्देश प्रवाह गर्छ। व्यावसायिक उन्नति सबैको प्राथमिकता हो। प्राथमिकतामा परेका सबै व्यवसाय नाफामूलक हुन्छन् भनेर ठोकुवा गर्न सकिँदैन। यसो भनिरहँदा एउटा कटु सत्य चाहिँ के हो भने, यदि कुनै पनि व्यवसायमा व्यवसायीले लगानीदेखि उत्पादन र बिक्रीसम्मको गतिविधिलाई पारदर्शी बनाउन सक्यो भने त्यस्तो व्यवसाय कहिल्यै घाटामा पर्दैन। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ अवलोकन, निरीक्षण र सार्वजनिक सुनवाईबाट।
कृषि विकास मन्त्रालय अन्तर्गत विश्व बैंकको सहयोगमा सञ्चालित व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टबाट दोस्रो चरणमा छानिएका उपायोजनाहरूले विभिन्न चरणका कार्यक्रमहरू सम्पन्न गरेका छन्। यसै क्रममा बारा जिल्लाको सपहीमा रहेको एकीकृत पशु विकास फर्मले आफ्नो पहिलो चरणको सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। 2 वर्ष अवधि रहेको यो व्यावसायिक मासु उत्पादन तथा बिक्री उपायोजनाको लागि कुल 32,59,530 रुपैयाँ तोकिएको जानकारी सार्वजनिक सुनवाई कार्यक्रममा दिएको छ।
यस फर्मले एउटा उपआयोजना सञ्चालन गर्न लागिरहेको छ। सो उपआयोजना अन्तर्गतका यससँग सम्बन्धित सम्पूर्ण समाजका किसान दाजुभाइहरूलाई र व्यवसाय गर्ने व्यावसायिकहरूलाई यसले जे जस्तो सक्दछ प्राविधिक ज्ञान सहयोग यसले पुरा दिएर सहयोगको हातेमालोको प्रोग्राम यसले लिएर जान्छ।
कुल रकम मध्ये 22,74,515 रुपैयाँ व्यावसायिक कृषि तथा व्यापार आयोजनाले बेहोर्नेछ। उपायोजना अवधिमा वार्षिक 8,575 किलो मासु उत्पादन गर्ने र सामूहिक कृषक स्तरबाट 21,000 किलो मासु उत्पादन गर्ने लक्ष्य राखिएको छ। यसबाट 20 जना उपायोजनाका हिस्सेदार र व्यावसायिक बाख्रा पालनमा संलग्न 60 घर परिवारले फाइदा लिनेछन्। यसैगरी काठमाडौँको खड्का भद्रकालीमा रहेको चुनदेवी कृषि तथा पशुपालन कृषक समितिले पनि उपायोजनाको दोस्रो चरणको कार्यक्रम अन्तर्गत किसानहरूलाई काठमाडौँ उपत्यकामा सञ्चालनमा रहेका विभिन्न फर्महरूको अवलोकन भ्रमण गराएको छ।
हाम्रो चाहिँ यो व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट र चुनदेवी कृषि तथा पशुपालन समिति सम्मिलित उपायोजना छ एउटा। त्यसमा चाहिँ कार्यक्रम छ, धेरै कार्यक्रमहरूमध्ये एउटा चाहिँ कृषकहरूलाई समूहका कृषकहरूलाई चाहिँ अवगत गराउने अवलोकन भ्रमण हो।
यसैगरी काठमाडौँको फ्लोरिकल्चर एसोसिएसन नेपालले पनि आफ्नो 21औं साधारण सभा सम्पन्न गरेको छ। उक्त कार्यक्रममा एसोसिएसनको वर्षभरिका आर्थिक तथा कार्यविवरणमाथि छलफल गरिएको थियो।
हामीले जे व्यवसाय गरिरहेका छौँ त्यसको कन्ट्रिब्युसन, त्यसको योगदानको रूपमा त्यसको व्यवसाय विस्तार गर्नुमा फ्लोरिकल्चर एसोसिएसनको प्रत्यक्ष परोक्ष रूपमा हात रहेको छ। यो सबै हाम्रो व्यवसायले वहन गरिरहेको कुरा हो र त्यसै कारणले हामीले आगामी दिनमा एसोसिएसनको छविलाई माथि उठाउनु हाम्रो उद्देश्य हो र यस एसोसिएसनको उद्देश्य छविलाई माथि उठाउन साथ हामी सबै व्यवसायको व्यवसाय र सम्पूर्ण व्यवसायको अवस्थिति माथि जान्छ भन्ने हाम्रो धारणा छ।
हो आदरणीय दर्शकवृन्द, पारदर्शिताले इमान्दारिताको विकास गर्छ। इमान्दारिताले विश्वासको वातावरण सृजना गर्छ अनि विश्वासबाटै एक आपसमा सहकार्यको सुरुवात हुन्छ। हामी पनि यो यथार्थलाई मनन गरौँ र सफल व्यवसायी बनौँ। अर्को प्रसङ्गभन्दा अगाडि यो सानो विश्राम।
खाना पस्कनु अघि, खाना खानु अघि, चर्पी गएपछि, बच्चाको दिशा धोएपछि, फोहोर वस्तु छोएपछि साबुन पानीले हात धुने बानी बसालौँ। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति। सुर्ती सेवन स्वास्थ्यका लागि हानिकारक छ।
समय परिवर्तन भएको छ। समानता र सम्मान नारी पुरुष जस्तै एक अर्काका परिपूरक बन्दै गइरहेको छ। नारीलाई भान्सामै सीमित राख्ने हिजोका पुराना सोचको अन्त्य भइसक्यो। के नारी के पुरुष, कामप्रतिको लगाव हुने हो भने कहीँ कतै भेदभावको गन्ध आउँदैन। पद्मा खत्रीको सफलता एउटा उदाहरण हो हाम्रो समाजका लागि।
पहिला हाम्रो संस्थामा पुरुष अध्यक्ष हुनुहुन्थ्यो, अनि सचिव पुरुष हुनुहुन्थ्यो, कोषाध्यक्ष माने पुरुष हुनुहुन्थ्यो। अब उहाँहरूले चाहिँ पहिला संस्था डामाडोल पारिदिनु भयो, एकदम संस्था डुबिसक्यो कि।
उहाँ हुनुहुन्छ रूपन्देही जिल्ला धकदैकी पद्मा खत्री। उहाँको गाउँमा एउटा सहकारी संस्था सञ्चालन गरिएको थियो, तर त्यो संस्था निकै घाटामा गएपछि संस्थापक समूहले बन्द गर्ने निर्णय गर्यो। संस्था बन्दको निर्णयले पद्मालाई चिन्तित बनायो। त्यसपछि उहाँले गाउँका महिलाहरूलाई आफ्नो नेतृत्वमा लिएर सो संस्था चलाउने निधो गर्नुभयो।
महिलाहरू धेरै थिए, तर मैले भने तपाईँले साथ दिनुहुन्छ नि, म अध्यक्ष भएर यो संस्था चलाउँछु, एक्लै त मैले हाँक्न सक्दिनँ। अब यो संस्था हाम्रो गाउँमा आएको छ, भोलि अनि यो संस्था बुढ्यो भने कुनै कार्यक्रम पनि आउँदैन र हामीले कार्यक्रम पनि आउँदैन, हाम्रो संस्था पनि हुँदैन, केही पनि हुँदैन, हामी केही गर्नै सक्दैन दिदीबहिनी मिलेर। अब पुरुषले डुबायो अनि त्यहाँपछि के भन्यो भने माथि एउटा आउनुभयो सरहरू, हामीलाई यो संस्था चाहिएन, नमस्कार, ल्याइजानुहोस् ल्याइजानुहोस्, हामीलाई चाहिँदै चाहिँदैन, यो संस्था घाटा लाउने मात्रै रहेछ भन्नुभयो के अब दिदीबहिनीले। त्यहाँदेखि मैले साथ दिनुहुन्छ म चलाउँछु संस्था। त्यहाँदेखि मैले यसरी हात उठाएँ, त्यहाँदेखि 6-7 जनामा 20-25 जना महिलाहरू थिए के, अनि 6-7 जना महिलाहरू थिए। त्यहाँदेखि उठाउनु न साथी भनेको त म त श्रीमानलाई सोधै छैन कसरी संस्था हाँक्ने, पुरुषले त यस्तो गरे हामीले के सक्छ भनेर दिदीबहिनीहरू एकदम मान्नु भएन के।
थोरै मात्र महिलाहरूको साथ पाए पनि पद्माको हिम्मतमा कमी आएन।
त्यहाँदेखि म त हात उठाएँ, म चलाउँछु संस्था, त्यहाँदेखि मै रुन थालेँ के, रोला जस्तो भयो, म एक्लै कसरी हाँक्ने होला संस्था भनेर एकदम रुने जस्तो मुख भइसक्यो मलाई। त्यहाँदेखि मैले साथी उठाउनु तपाईँले साथ मात्रै दिनु, म हाँक्छु संस्था भने के। तर जबरजस्ती महिलाहरू बिस्तारै बिस्तारै बुढाले गाली गर्छ भन्दै यस्तै यस्तै गरेर उठा, ल ल म साथ दिन्छु भनेर के। अनि त्यसरी 7जना महिला भयो, 7जना महिला भएपछि मेरो मन बढ्यो के, मनबल बढ्यो। त्यहाँदेखि ल अनि मैले संस्था हाँक्छु, त्यहाँदेखि कहाँ जान पर्छ के गर्न पर्छ, त्यहाँदेखि त्यो संस्थामा दौडधुप गर्न थाल्यौँ। गरेपछि म अलिकति अगाडि बढ्यौँ।
पद्माकै पहलमा विक्रमसम्म 2061 सालमा ग्रामीण महिला उद्यम सहकारी संस्थाको नाममा संस्था दर्ता भयो।
त्यो हाम्रो संस्था पहिला झोलामा थियो, एउटा बोराको झोलामा थियो, गाउँमा मेरै घरमा थियो, झोलामा राखेको थिएँ। त्यहाँदेखि त्यो झोलाबाट निकालेर त्यहाँदेखि बाक्सा ल्याएँ, बाक्सा लिएर यहाँ दराज ल्याएँ, दुईवटा दराज ल्याएँ, त्यहाँदेखि अफिस राखेँ, दुईवटा अफिस छ कोठा। अहिले हाम्रो 300 महिलाहरू छन्। पहिला हाम्रो 25जना महिला मात्रै थियो, अब हाम्रो महिलाहरू बढिरहेछन्।
सुरुमा यस संस्थामा 25 जना महिलाहरू मात्रै थिए। बिस्तारै यो संस्थाले काम गर्दै गयो।
समय बित्दै जाँदा यसले मिसन टु इको नामक एक गैर सरकारी संस्थाको साथ पायो।
मिसन टु इको संस्था खोज्दै आउनुभयो हामीलाई। अनि उहाँ संस्थाले के भन्नुभयो, तिमीलाई हामीले पैसा दिँदैनौँ, सिप मात्र दिन्छौँ, माछा मार्न सिकाइदिन्छौँ, तर माछा मारेर तारेर खेलाउन सिकाउँदैन, माछा मार्ने सिप मात्र दिन्छौँ। त मैले ठिक छ सर, हामीलाई जसरी सिप दिनुहोस् हामी अघि बढ्छ, हामीलाई केही चाहिँदैन पैसाहरू। अनि उहाँहरूले 3-4 वर्ष काम गर्नुभयो, त्यहाँदेखि अलि अगाडि आयो।
संस्थाको साथमा पद्मा स्थानीय महिलाहरूलाई अगाडि बढाउन विभिन्न कार्यक्रमहरू आयोजना गर्दै अघि बढ्नुभयो।
यसरी यसरी मुख छोपेर बस्ने दिदीबहिनी के पहिला, त्यहाँदेखि हाम्रो सरहरू आउँदाखेरि बाहिर ननिस्किने, त्यहाँदेखि हामी चाहिँ निस्किने, अब चाहिँ सडक नाटक देखाउने सबै काम गर्न थाल्यौँ। दिदीबहिनीको मन बढ्दै गयो। अब त्यही श्रीमानले गाली गर्दै संस्थामा आउँदाखेरि अब त्यही श्रीमानले जा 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 तेरो काम भइसक्यो भनेर खानासाना पकाइदिने, हामीलाई चाहिँ अफिसमा पठाउने काम गर्नुहुन्छ।
अहिले यो संस्थामा आबद्ध करिब 100 महिलाहरू तरकारी खेतीमा आबद्ध छन्।
कै कट्ठा लगभग?
5 कट्ठा।
5 कट्ठा। 5 कट्ठा सब गोभी हो कि पात गोभी हुआ?
पातगोभी, फुलगोभी।
कै कट्ठा में पात गोभी हुआ?
फुलकोपी रोपे कटेपछि हजुरको यो बैशाखी, काँक्रो, करैलो, घिम्रो यो सबै रोपिन्छ। मूल बजार हाम्रो त्यो बिर्ता हो र खैरानी हो अनि यो सौदनिया धग्गई।
आफ्नो उत्पादनलाई उनीहरू नजिकैको धकदही, भैरहवा र पटखौलीका बजारमा लगेर बेच्ने गर्दछन्।
तरकारी खेती गर्ने किसानहरू लगभग होलान् 100 जनाभन्दा बढी नै होलान्।
उनीहरूले आफूलाई खाना मात्रै गरेका छन् कि बेच्नु पनि गरेका छन्?
अब खाने पनि छन्, बेच्ने पनि छन्।
बेच्ने किसानहरू कति छन्?
बेच्ने किसान अब भनेपछि बेच्ने भने 50-60 जना होला।
त्यसैले यो संस्थाका किसानहरूलाई व्यावसायिक रूपमा सहयोग गर्न नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले पूरक अनुदान सहयोग गरेको छ। सहकारी संस्था र प्याक्ट मिलेर कुल 49,80,850 रुपैयाँको व्यावसायिक तरकारी उत्पादन र बजारीकरणको उपायोजना तयार गरेको छ। प्याक्टले उपायोजनालाई 27,39,225 रुपैयाँ अनुदान सहयोग उपलब्ध गराएको छ। उक्त अनुदान रकमको सहयोगले संस्थाले सङ्कलन केन्द्रको निर्माण गरिरहेको छ।
प्याकको तर्फबाटै भवन निर्माण भइरहेछ अनि हामी चाँडै नै भवन निर्माण गरेर अब त्यसमा तरकारी सङ्कलनहरू गर्न सजिलो हुन्थ्यो। र एउटा चाहिँ नि अफिस रुम हुन्छ र अरू चाहिँ नि हल हुन्छ, सबै एउटा हल मात्रै हो अनि एउटा अफिस कोठा।
यो संस्थाले कृषि उत्पादन बढाउनका लागि किसानहरूलाई बिउ बिजन पनि उपलब्ध गराउन थालेको छ भने उपायोजना अवधिभित्रै सिँचाइको सुविधा पुर्याउनका लागि बोरिङको व्यवस्था पनि गर्न लागेको छ।
समस्या सबभन्दा बढी हाम्रो बिउ मिल्दैन, राम्रो शुद्ध बिउ मिल्दैन। इन्डियाबाट बिउ ल्याउँछौँ, त्यो पनि डुप्लिकेट कहिले पर्छ। हामी कृषक भए भने बिउ चाहियो राम्रो। त्यो सबभन्दा हाम्रो समस्या ठुलो हो मल र बिउको।
संस्थाले उपायोजनाका हरेक गतिविधिहरू सरकारवाला सबैलाई जानकारी गराएको छ।
गुजारामुखी टाइप के हमन के खेती के लिए अभी तक। अब यहाँ व्यावसायिक तरकारी खेती के बात होता, व्यावसायिक खेती करल जाए निश्चित वह में लगानी, श्रम, सारा चीज, ओकर एरिया, सारा चीज हमन के ज्यादा करे पड़ी। अब उदाहरण के तौर पर जैसे हमन के आलू के खेती हम ही लगावत रही, बहुत ज्यादा बेचत रही हैं। वो समय पर 4 रुपया किलो हमन के अगर घरे 5 रुपया किलो उत्पादन लागत पड़ जात रहा है। बाजार में इंडिया से आलू कुल 4 रुपया किलो में लियान के बुटवल झाड़ देता है। अब बतावल जा तो अब हमार आलू या हमार तरकारी उनसे लड़े खातिर पानी चाहिए, खाद चाहिए, नहीं और का कहले वही हिसाब के माने श्रम तो लगाइए लगे, लेकिन लड़े सकल जाए कि नहीं, एकर योजना का हमन के उन्होंने से कैसे प्रतिस्पर्धा करे सकल जाए।
यो उपआयोजनाको अन्तसम्ममा संस्थाले किसानहरूलाई 25 हेक्टर क्षेत्रफलमा तरकारी खेती गराउने र 350 मेट्रिक टन तरकारी उत्पादन गर्ने लक्ष्य लिएको छ। संस्थाले राखेको यो लक्ष्य अनुसार तरकारी उत्पादनमा प्रतिवर्ष 14 मेट्रिक टनले वृद्धि हुनेछ र यसबाट संस्थाले वार्षिक 1,75,000 आम्दानी गर्नेछ। किसानहरूले पनि आफ्नो आयमा 38,180 प्रति वर्षका दरले वृद्धि ल्याउनेछन्। यसरी अहिले रूपन्देही धकदहीका महिलाहरू व्यावसायिक तरकारी खेती गरेर राम्रो आर्जन गरिरहेका छन्। संस्थाको अस्तित्व जोगाउन सङ्घर्षरत पद्माको सपनाले 9 वर्षपछि सार्थकता पाएको छ।
तरकारी उत्पादन भए त्यो भरमा हामी सङ्कलन गर्छौँ र त्यो बेच्ने, कहाँ पुर्याउने, के गर्ने, त्यो हाम्रो सहकारीको जिम्मेवारी हो।
प्रत्येक नारी पद्मा खत्री बनुन्, हाम्रो शुभकामना। रूढिवादीको अन्त्य सँगसँगै नारीप्रतिको हेराइ परिवर्तन भएको हो। नारीमा पनि पुरुषमा जत्तिकै काम गर्न सक्ने क्षमता हुन्छ है भनेर सन्देश दिएकी पद्मा खत्रीलाई हाम्रो सलाम। अर्को प्रसङ्गभन्दा अगाडि सानो विश्राम।
कहाँ गएर?
छोरीलाई बाख्रा हेर्न होइन, विद्यालय पठाऊ।
घाँस बेचेर विकास निर्माणका कामहरू गर्न सकिन्छ भन्दा कतिपयलाई विश्वास नलाग्न सक्छ। हो आदरणीय दर्शकवृन्द, हाम्रो घर करेसा पाखा पँधेरामा उम्रने घाँसले दरिलो आम्दानी भित्र्याउन सक्छ। पशुपालन व्यवसाय फस्टाउन आवश्यक पर्ने घाँस खेती व्यावसायिक बन्दै दरिलो आम्दानीको स्रोत बनेको कथा अबको पालो।
घाँस भन्नासाथ हेर्दा हरियो देखिने वनस्पति सबै घाँस भन्ने बुझिन्छ। तर भिर पाखा, खेतबारी, खोल्सा र कान्लाबाट घरमा पालिएका गाई भैँसी, भेडा बाख्रालाई खुवाउन काटेर ल्याइने वनस्पतिलाई नै मुख्यत घाँस भनिन्छ। पशुपालन व्यवसाय गर्ने किसानहरूले आफ्नै बारीमा यस्ता घाँसका बिरुवा तथा ठूला ठूला रुख लगाउने प्रचलन छ। र किसानमूलक यो देशमा घाँसको अत्यन्तै महत्त्व छ। मोटो बनाएर मासु बढाउन, दुधालु बनाएर दुध बढी उत्पादन लिन पोषणयुक्त घाँस आवश्यक पर्दछ।
अब उन्नत जातको घाँस भएपछि उन्नत पशुपालनमा दुध मासु उत्पादन गर्नमा अब यसले दाना कम दानामा कम लगानी गरेर यसबाट फाइदा लिन सकिन्छ। हामीले के भने उन्नत पशु पाल्ने अनि उन्नत जातको घाँस नभइकन एकैचोटि दाना खरिद गरेर दानाको भर मात्रै परेर उत्पादन गर्दाखेरि लागत महँगो पर्छ, खर्च बढी पर्छ। त्यसले गर्दा किसानले फाइदा लिन सकिन्न। यो खेर गएको जमिनमा उन्नत जातको घाँस लगाएर गरियो भने दाना खर्च कटौती गरेर किसान फाइदामा जान सकिन्छ। त्यसले गर्दाखेरि दुध र मासु उत्पादन गर्नलाई यो उन्नत जातको घाँसहरूले ठुलो मद्दत गरेको छ।
व्यावसायिक रूपमा पशुपालनको सुरुवात भएपछि गाईबस्तुलाई खुवाइने घाँसलाई पनि व्यावसायिक रूपमा खेती गर्न थालिएको छ। वन जंगलमा पाइने घाँसहरूभन्दा उन्नत जातका घाँसहरूबाट गाईबस्तुको स्वास्थ्य राम्रो हुने र मासु अनि दुध उत्पादनमा पनि वृद्धि आउने कारण किसानहरूले व्यावसायिक घाँस खेती गर्न थालेका छन्।
बिरुवा जस्तो यो घाँस र यो घाँस मिक्स भयो।
यसरी व्यावसायिक घाँस खेती गर्ने जिल्लाहरूमध्ये एक हो पाल्पा जिल्ला। पाल्पाका किसानहरूले 2050 सालमा व्यावसायिक घाँस उत्पादन गर्न पाल्पा घाँस विकास सङ्घको स्थापना गरेका थिए। सङ्घले स्थानीय किसानहरूको खेर गएको जग्गालाई उपयोग गरी इपिल, नेपियर, मलासेस, बर्सिम, बदामे, जई जस्ता उन्नत जातका घाँसको बिरुवा लगाएको छ। उन्नत जातको घाँस उत्पादन गर्न विदेशबाट बिउ ल्याउनु पर्ने कारण सङ्घले विदेशबाट विभिन्न जातका घाँसको बिरुवा ल्याएर बिउ उत्पादन गरिरहेको छ।
बिउ हाम्रो समूहहरूले उत्पादन गर्नुहुन्छ र उत्पादन गरेको बिउहरू पनि आन्तरिक रूपमै खपत गरेर अहिले यसको माग र आपूर्तिको आन्तरिक तवरबाटै पूर्ति गर्ने, किनभने यसको अहिलेसम्म पनि विदेशबाट बिउ ल्याइराख्नु परेको अवस्था छ। त्यसैले यो विदेशबाट बिउ, घाँसको बिउहरू ल्याउन नपरोस् र यहीँ उत्पादन गरेर कृषकहरूलाई एकातिर आय आर्जन पनि हुने, दोस्रो देशको राष्ट्रिय आवश्यकता पनि पूर्ति गर्ने हाम्रो लक्ष्य छ।
सङ्घले आफूले उत्पादन गरेको बिउ र बेर्नालाई देशका विभिन्न जिल्लाहरूमा पठाउने गरेको छ।
हामीले घाँसको बेर्ना र घाँसको बिउ हामीले पहिले सुरुबाट घाँसको बिउ हाम्रो पाल्पा घाँस विकास सङ्घबाट बिक्री गरेर अहिलेसम्म नेपालको 60 जिल्लामा पठाइसकेका छौँ। तर माग बढी छ, उत्पादन कम छ। त्यसले गर्दाखेरि अहिले प्याटको कार्यक्रमबाट यसलाई क्षेत्र विस्तार गरेर उत्पादन वृद्धि गरेर मागलाई पुरा गर्ने हिसाबले सञ्चालन गर्दैछ।
घाँसको उत्पादन जुनसुकै समयमा पनि गर्न सकिने हुनाले किसानहरूले अन्य बालीभन्दा बढी फाइदा लिएका छन्। किसानहरूले घाँस बिक्रीबाट प्राप्त रकमको सहयोगले घाँस विकास सङ्घले विभिन्न विकास निर्माणका कार्यहरूमा लगानी गरेको छ।
पाल्पा घाँस विकास सङ्घकै सदस्यहरूबाट कतिवटा विद्यालय भवन निर्माण गर्नेमा घाँसको पैसाबाट लगानी गरेका छन्। पिउन भर्ना गर्ने, शिक्षक भर्ना गर्ने, अनि विद्यालय भवन निर्माण गर्ने, शौचालय निर्माण गर्ने, यस्ता कामहरू विकास निर्माण काममा यो घाँसको आम्दानीबाट धेरै भएको छ। दुईवटा त विद्यालय नै चलाइरहेका छन्।
अहिले यो सङ्घले व्यावसायिक कृषि तथा व्यापार आयोजनाले सहयोग गरेको उन्नत घाँसको बिउ उत्पादन र बिक्री उपायोजना सञ्चालन गरिरहेको छ।
हाम्रो यस उपआयोजनाको मुख्य लक्ष्य चाहिँ उन्नत घाँसको जातहरू, त्यसबाट उत्पादन भएको बिउ र घाँसको बिरुवाहरू को बजार विस्तार गर्ने अनि यसको कार्यक्षेत्र पनि बढाउने, उत्पादनमा वृद्धि गर्ने र कृषकहरूलाई आय आर्जनमा विशेष रूपमा मद्दत पुर्याउने रहेको छ।
यहाँ उत्पादन भएका बिउलाई कसरी बजारीकरण गर्ने भन्ने नै थियो र यो प्याक्टको उद्देश्य पनि अहिलेसम्म भइरहेका बिउ उत्पादनलाई अझ गुणस्तरीय, अझै प्रभावकारी र अलिकति यो हामी लेबलिङमा जान खोजेको। अहिलेसम्म के थियो भने हाम्रो एउटा खुला रूपमा हामीले बेच्थ्यौँ, अब यसलाई अलिकति परिमार्जन गरेर यसको ट्रेड, हामीले आफ्नो ट्रेड लिन सक्नुपर्छ, आफ्नो नाम लिन सक्नुपर्छ। पाल्पा घाँस विकास सङ्घको बिउ यो भनिसकेपछि हाम्रो नेपाल अधिराज्यभरि जुनसुकै ठाउँमा पनि सजिलैसित खरिद बिक्री हुन सक्ने किसिमको स्थितिमा ल्याउनको लागि यो प्याकले यहाँहरूलाई यस किसिमको सहयोग गर्न खोजिरहेको छ।
उपआयोजनाको लक्ष्य अनुसार सङ्घले उपकरण खरिद गर्ने, बिउ वितरण गर्ने र बिउ नर्सरी राख्ने लगायतका विभिन्न कार्यहरू गरिरहेको छ।
हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै नयाँ र रोचक प्रसङ्ग प्रत्येक शुक्रबार साँझ 6:30 बजे र शनिबार बिहान 7:30 बजे तपाईँ आदरणीय दर्शक सामु पस्कनेछौँ। हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। The Nepal today type गर्नुहोस्, कार्यक्रमबाट आय आर्जनको बाटो खन्नुहोस्। हवस् त, आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क गर्ने ठेगाना हो 01 410 97 34। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।